देखिने ठाउँ चाहिँ सेदुवा बजार हो।
सेदुवा बजारको नजिकै यसरी ठुलो पहिरो गएको छ। यो पहिरो चाहिँ हिउँदो तल यहाँदेखि हिउँदो गएर तल अरुण नदीसम्म पुगेको छ। ठुलो क्षति पुऱ्याएको छ यसले। पहिला यो पहिरो जानुभन्दा अगाडि यो भित्र यो बहिरीमा पुरै अलैँची बारी थियो। यस्तो छ। अब सेदुवा बजार सुरु भयो यहाँदेखि। यतै गयो नि।
अब हामी सेदुवा बजार पुग्यौँ। यहाँनिर चाहिँ बाङ्गे बजार भन्ने ठाउँ लाग्छ यहाँनिर।
कालो छैन। त्यो पर आरसिसी भवन चाहिँ हस्पिटल हो। यो त म बोर्डिङ अब बोर्डिङ। ए बा, नमस्ते। सुन्न आएको। अब आउँछ गेट त छैन। कोहीबाट त्यसो बाटो त। राम्रो आउँछ नि। अब हामी हाम्रो बहिनी तुषार, थप्पा, राजकुमारीको घर आइपुग्यौँ। यो माथिल्लो घर चाहिँ तपाईँहरूले एउटा युट्युब च्यानल देख्नुभएको होला, मकालु फ्लो। मकाली फ्लोको मालिकको हो। विशाल घर छ, एकदम राम्रो होटल छ यहाँ। अनि यो कुन हो? ए, यो चाहिँ हो, मैले सरी गलत बोलेछु। यो माथिल्लो चाहिँ होइन, यो चाहिँ हो मकालु फ्लो। होइन रहेछ। यो चाहिँ हाम्रो उषा बहिनीको, मान्छे छैन क्या हो। राजकुमारी, राजकुमारी, कता छ राजकुमारी? यो चाहिँ हाम्रो राजकुमारी कान्छी, लजाउँदैछ कान्छी।
तिम्रो घर आइपुगेको है आफूले।
के छ कान्छी? तेरो 10 रुपियाँ भेटेको लु किनिहाल त, के किन्छस्?
किन्ने नै छैन हाम्रोमा।
यो चाहिँ हाम्रो राजकुमारीको घर हो।
हेर्नु न कति धेरै खै, हेर्नु त।
नेपाल हो।
तपाईँहरू कताबाट आउनु? हाम्रो घरबाट।
यो चाहिँ हाम्रो राजकुमारीको बेड हो, त्यो ब्याग हो।
बस्नु न, म चिया बनाउँछु। भाउजू।
के को पोका हौ? भिडियो बनाएको नि। कहाँ नुमदेखि आउनुभएको? हामी यता डाँडा गाउँ।
हामी अहिले मकालु गाउँपालिका वार्ड नम्बर 2 सेदुवा बजार घुम्दैछौँ। यो सेदुवा बजारमा
भोलि त बजार हो कि?
निकुञ्जको अफिस पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यसरी बजार लाग्दैन है?
अब हामी निकुञ्जको गेटबाट पारी जाँदैछौँ।
किन बजारहरू हरायो त? झन् यो कोरोनाले गर्दा बजारै हरायो।
यहाँनिर निकुञ्जको गेटबाटै मूल बाटो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस सेदुवा बजारमा राई, शेर्पा, छेत्रीको बसोबास रहेको ठाउँ हो र यस ठाउँमा बाहुन तामाङहरू चाहिँ यहाँनिर रहनुहुन्न। यस बजारमा वरिपरि चाहिँ विश्वकर्मा, दर्जीहरू पनि बस्नुहुन्छ। राईहरूमा याम्फू राई, खम्बु राई, चामलिङ राईहरू बस्नुहुन्छ यस सेदुवा भन्ने ठाउँमा। र शेर्पा जातिको ठुलो बस्ती रहेको ठाउँ हो यो सेदुवा भन्ने ठाउँ। यसमा नाभा गाउँ, टासी गाउँ लगायत अन्य धेरै ठाउँहरूमा नुर्बुचौर भन्ने सबै ठाउँतिर शेर्पाहरूको बस्ती छ। यहाँको आधा जनसङ्ख्या चाहिँ बढी शेर्पा रहेको छ। तपाईँहरूले यहाँ घुम्न आउन सक्नुहुन्छ, धेरै रमाइलो ठाउँ छ। यही बाटोद्वारा चाहिँ मकालु बेस क्याम्प पनि गइन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यो सेदुवा बजार भन्ने ठाउँमा चाहिँ धेरै ढुङ्गै ढुङ्गा छ। यो मकालु गाउँपालिकाको वार्ड नम्बर 2 विशेष गरेर ढुङ्गै ढुङ्गा बढी भएको ठाउँ हो, तर उब्जनी चाहिँ राम्रै हुन्छ यहाँनिर। यहाँनिर बस्नको लागि सुविधा सम्पन्न होटल, लजहरू र हरेक सामानको किनबेच हुन्छ यहाँ। सानो बजार भए पनि धेरै ग्राहकहरू भएको ठाउँ हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ।
यता नजिक होला नजिक।
तर तपाईँहरूलाई होटल व्यवसाय बजारहरूको चाहिँ मैले भिडियो गरिरहेको छुइनँ, बाटोतिरको मात्रै गरिरहेको छु।
के छ हौ साउजी?
यहाँबाट अगाडि लागेपछि चाहिँ हामी मेरो पुरानो घर भएको ठाउँमा पुग्छौँ। यहाँनिर पनि थियो मेरो घर। यस ठाउँमा
के छ हौ साउजी?
यस ठाउँमा सामान ढुवानी गर्दाखेरि चाहिँ खच्चड घोडाबाट गरिन्छ र अप्ठ्यारो सामानहरू मान्छेले बोकेर पुर्याउने गर्दछ। सबै नत्र अन्य खाद्यान्न, लत्ता कपडा, नुन तेलहरू सबै खच्चड ढुवानीबाट ल्याइन्छ।
यसको खुट्टा पो भाँच्छौँ त हामी त। आरामै बहिनी? हामी एक नम्बर। यति हो खच्चड अहिले? ए, राम्रो रहेछ खच्चड त तर। सम्पत्ति। यो घर पनि किनिहाल्नु नि। तर किन्नुभन्दा होलसेल बस्न पायो भने भइगयो नि। किन्दा ठुलो खर्च हुन्छ। कति भन्दैछ अहिले यो घरलाई? गएको ल बहिनी।
अब यो तल देखिने चाहिँ स्कुलको भवन हो, स्कुल परिसर हो। म यही स्कुलमा 3 कक्षासम्म पढेको थिएँ। यो चाहिँ हाम्रो बाजे बोजूको जग्गा हो। आरू फुलिरहेको छ। आरू फुल्दाखेरि यस्तो हुन्छ साथीहरू। आरू फुलेको यो हाम्रो फुपाजुको घर हो। लाउरे लाउरे नै हुनुहुन्छ उहाँहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै प्राकृतिक रूपमा धेरै राम्रो सुन्दर ठाउँ छ मकालु सेदुवा। यो सबै स्कुलको जग्गाहरू हो। पहिला चाहिँ म पढ्दाखेरि यो स्कुलको जग्गाको संरचना यस्तो थिएन, भिन्दै सौन्दर्य बोकेको थियो। तर हिजोआज चाहिँ भत्काएर एउटै प्लेन बनाएको रहेछ, नत्र डाँडा काँडा मिलेको थियो। स्टेप स्टेपको स्कुलहरू थियो यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो माथि सिरानमा दुईटा झ्याल देखिने घर चाहिँ यहाँको वडाध्यक्ष श्री टेकबहादुर राईको घर हो यो घर। उहाँ चाहिँ यहाँको वडाध्यक्ष हुनुहुन्छ, यस वडा नम्बर 2 को।
यो चाहिँ हाम्रो वडाध्यक्ष घर हो, टेकबहादुर रेग्मीको घर।
अब हामी वडा अध्यक्ष टेकबहादुर राईको घरतिर जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नुहोला त्यो माथि उहाँलाई भेटेर जाने हो। मेरो साइनोमा भिनाजु पनि हुनुहुन्छ उहाँ।
यता त खालि भोजपुरको हेरेर पो टिप्दो रहेछ त। नमस्ते दाजु। मामालाई हिँडेको, यहीँ मामा हुनुहुँदो रहेछ र नि। हुन्छ, हुन्छ दाजु। अब चाहिँ हामी मामाला घरतिर लाग्यौँ। हाम्रो मामाली घर चाहिँ यता पर्छ पर, साबिक वडा नम्बर 1 सेकेलेम भन्ने ठाउँमा। के छ हौ मकालु फ्लो? मकालु फ्लोको हेड अफिस चाहिँ होइन त? ल, बजार पुगेर आऊ नि त एकचोटि हामी पनि।
तपाईँहरू घर पुग्नु भएको होइन?
बजार त थोरै तरुलको मात्रै रहेछ। सेतो बजार।